नमस्ते, अनलाइन मिडिया यस्तो टेलिभिजनको विशेष प्रस्तुतिमा स्वागत छ यहाँलाई। म प्रस्तोता केपी कलौनी। यस कार्यक्रममा हामी समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र आज पनि हामीसँग एकजना यस्तो व्यक्तित्व आउनु भएको छ जसले लोक तथा देउडा गायनको क्षेत्रमा अलग्गै पहिचान बनाउनु भएको छ। आजको हाम्रो गेस्ट हुनुहुन्छ लोक देउडा गायिका सीता पुजारा। स्वागत छ सीताजी कार्यक्रममा।
नमस्कार, म सन्चै छु अनि आफू ठिकठिकै छु भन्नुभयो।
सन्चै हुनुहुन्छ? व्यस्त हुनुहुन्छ? अनि गीत सङ्गीत के कस्तो भइरहेछ?
गीत सङ्गीत अब चालु नै छ, लागिरहेको छु।
चालु नै छ, गाइराख्नु भएको छ।
हजुर हजुर।
अनि गीत गाउने भनेर गायिका बन्ने भनेर सानैदेखि सपना सोच्नु भएको हो या अकस्मात बिचैमा आएर गायिका बनिदिनु भयो?
होइन, त्यसो होइन, मेरो सानै छँदा नि मलाई गीत गाउने साह्रै रहर लाग्थ्यो। म गाइराख्थेँ स्कुलमा भयो अनि सानो सानो प्रोग्रामहरूमा, अनि कहाँनिर त्यस्तो अवसर पायो खण्डमा जुनसुकै ठाउँमा पनि जहाँ त्यस्तो गीत सङ्गीतका प्रोग्रामहरू देखेँ त्यहाँ यदि आफूले जानु पाएन भने या त पटक्कै नजाने या त एउटा चाहिँ सानो आफ्नो प्रस्तुति भए लगेरै जान्थेँ म, भइहाल्ने, त्यही प्रवृत्ति थियो।
हजुर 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 हजुर, सहभागी भइहाल्नु पर्ने।
अनि सानैदेखि।
सानैदेखि गीत गाउनुहुन्थ्यो।
हजुर हजुर।
सानोमा धेरै गाउने गरे गीत याद छ?
गीत त म धेरै गाउने भनेको जो पनि गुनगुनाइराख्ने बानी हो मेरो।
कस्ता खाले गीतहरू गुनगुनाउनुहुन्थ्यो?
अब विशेष गरेर अब गुनगुनाउने भनेको अब नेपाली गीतहरू पनि गाइरहेको थिएँ, अनि पछि अब देउडा गीतहरू पनि कहिले बढी मात्रा यो कहिलेकाहीँ यो हिन्दी गीतहरू अब बढी बजिराख्ने रेडियोमा, हिन्दी पनि मलाई राम्रो लाग्थ्यो।
नेपाली देउडा, हिन्दी पनि गाउनुहुन्थ्यो।
हजुर, ती गाइराख्थेँ।
सानोमा धेरैपल्ट गाइराख्ने कुनै एउटा हिन्दी गीत गाइदिनुहोस् न अहिले, थोरै गाइदिनुहोस् न प्लिज।
ए, गाउनै पर्ने हो। गोरी तेरा गाउँ बडा प्यारा, मैं तो गया मारा, आके यहाँ रे, आके यहाँ रे, उस पर रूप तेरा साछा, चन्द्रमा छै आधा आधा चवारे, आधा चवारे, यो पनि थियो।
अनि गाइने नेपाली गीत त्यो सानो छँदा धेरै गुनगुनाइने?
अनि नेपाली गीतहरू त सर अब यसो हो नि त, जो गीत चाहिँ अब बढी मात्रामा हामीलाई त्यति अब अरू खेलहरू खेलिराख्ने होइन, तैपनि अब रेडियोमा जो गीत बज्यो अनि त्यो गीत चाहिँ गाइराख्ने हुन्थ्यो अब भनौँ।
कुन गीत बढी बज्थ्यो याद छ कि?
अनि के अरे एउटा त्यो थियो नि त, झलकमान गन्धर्वका गीतहरू पनि मलाई मन पर्थे होइन, लोकगीतहरू पनि।
लोकगीतहरू होइन? अहिले याद छ?
अनि अलिकता अलिकता त्यो पनि याद छ मलाई,
सकिन्छ सुनाउन?
अलिकता सुनाउला।
सुनाइदिनुहोस् न।
धारी धारी बागली आँसुको धारा, किन आउँछ जोबान मन रुन्छ चाल पारा। धारी धारी बागली आँसुको धारा, किन रुन्छ जोबान मन रुन्छ चाल पारा भन्ने थियो एउटा।
अनि सानोमा हिन्दी गाइराख्नुहुने, नेपाली गाउनुहुने र पछाडि आएर देउडा गायिका बन्नुभयो, यो कसरी भयो?
देउडा पनि गाइरहेको थिएँ म, देउडा पनि गाइरहेको थिएँ। अब स्कुलहरूमा गाउँदाखेरि चाहिँ हामी आफ्नै प्रस्तुतिहरू भनेको आफै रचनाहरू गर्थेँ सानोतिनो होइन।
हजुर
फेरि मेरो दाइ पनि टिचर हुनुहुन्थ्यो, अनि उहाँले मैले दाइ म गीत गाउँछु यो प्रकारको गीत बनाइदिनु त भनेपछि उहाँले बनाइदिनुहुन्थ्यो।
हजुर हजुर,
जसरी स्कुलको सरस्वती पूजामा भयो भनौँ, अन्य अन्यमा अब अलिक सन्देशमूलक गीतहरू चाहिँ बढी गाउने बानी थियो मेरो पहिल्यैदेखि नै।
बढी गाउनुहुन्थ्यो। अनि त्यतिखेर तपाईँ हिन्दी गाउनुहुन्थ्यो, नेपाली गाउनुहुन्थ्यो र अहिले देउडा गायिकाको रूपमा परिचित हुनुभयो।
त्यो त उसरी टाइम पासको लागि नै गाएर। हजुर हजुर।
देउडा गायिकाको रूपमा परिचित हुँदै गर्दा तपाईँलाई के लाग्छ, गौरवान्वित हुनुभएको छ या मैले अन्य भाषाको गायिका बनिदिएको भए हुन्थ्यो भन्ने लागेको छ? देउडा गाएर पछुतो छ या देउडामा गर्व गरिराख्नु भएको छ?
म गर्वमा छु, किनभने उसरी पनि म सुदूरपश्चिम क्षेत्रमा जन्म लिएको, अनि देउडा गीत भन्ने बित्तिकै त सुदूरपश्चिमको सम्पूर्ण क्षेत्रलाई झल्काउने मेन लोकगीत नै देउडा गीत हो।
हजुर
म गौरवान्वित छु, त्यसैले मैले लिएको पनि हो। अनि उसरी त मैले लोकगीतको भाकामा बनाएर ख्या हुन्थेँ गीतहरू, अनि देउडामा पनि बनाएर ख्या हुन्थेँ।
हजुर
एउटा लोकगीतमै अब यो मलाई मन पर्थ्यो, सिरिरी बतासै चल्यो बनैमा भन्ने गीत मलाई साह्रै मनपर्ने कि।
हजुर हजुर,
त्यसैमा मैले धेरै ठाउँमा गएको छु, के अरे तिरिरी मुरली बजेमा मैले सिरिरी बतासै चल्यो बनैमा झसक्कै पार्यो नि मनैमा भन्ने गीत
मुरली बज्यो बनैमा, त्यो नेपाली गीतलाई तपाईँले देउडामा गाउनु भएको छ।
त्यसलाई चाहिँ गाउने, अनि त्यसरी पनि गाइराख्थेँ मैले। त्यसैमा मैले तुक्काहरू बनाएर होइन त्यसलाई गाइराख्ने।
हजुर
अनि भनौँ एउटा यो स्कुलहरूमा गाउने भनेको एउटा अर्को एउटा ठाडी भाका बनाएको थिएँ मैले, दाजु र भाइ दिदी र बहिनी स्कुल पढिदेऊ, बदनाम हुने खराब काम पटक्कै छोडिदेऊ, यस्ता यस्ता।
हजुर। यो पहिलोपल्ट गाउनुभएको देउडा हो?
पहिले हजुर सुरुमा मैले यो एल्बम निकालेको छु नि यसलाई।
ए एल्बममा छैन, त्यत्तिकै स्टेजमा स्कुलमा प्रारम्भिक कालमा गाउनुभएको थियो।
म त्यत्तिकै गाइराख्ने कि स्टेजहरूमा। हजुर हजुर याद छ, सक्छु।
याद छ यो गीत अहिले? सकिन्छ?
दाजु र भाइ दिदी र बहिनी स्कुल पढिदेऊ, बदनाम हुने नराम्रा काम पटक्कै छोडिदेऊ, पटक्कै छोडिदेऊ। मानिस चन्द्रमा पुग्यो विद्याको कमाल, मानिस चन्द्रमा पुग्यो विद्याको कमाल, खराब काम गरेर आफ्नो इज्जत नफाल हो, इज्जत नफाल भन्ने गीत हो यसमा।
एकदमै सन्देशमूलक गीत रहेछ।
मलाई यो सन्देशमूलक गीत नै गाउने पहिलेदेखि नै रहर त्यही थियो।
अनि यो गीत गाउँदै गर्दा यो गीतमा चुनौती पनि छन्, सन्देश दिइराख्नु भएको छ, खराब हुने इज्जत फाल्ने काम नगर।
हजुर
आफू किशोरावस्थामा हुनुहुन्थ्यो होला त्यो गीत गाउँदाखेरि, र तपाईँ पनि अरूप्रति आकर्षित भइहाल्ने त्यो उमेर त्यसमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? आफूले इज्जत फाल्ने काम गर्नुभयो कि गर्नु भएन?
त्यसो हुँदैन नि त, यसो हो त्यो चाहिँ विशेष गरेर आमा बुवाको संस्कारमा नि भर पर्ने रहेछ होइन।
भएन है। हजुर।
साथी हुन्छन् अनि साथीभाइहरूसँग माया प्रेम हुन्छ, आमा बुवासँग माया प्रेम हुन्छ, माया प्रेम त सबैसँग हुन्छ नि त। त हरेक कुराको एउटा लिमिटेसन छ, त्यो लिमिटेसनलाई चाहिँ पार गर्नु हुँदैन भन्ने चाहिँ हामीमा पहिलेदेखि संस्कार थियो, हामी त्यही तरिकाले जाने मान्छे थिए।
हजुर हजुर। संस्कार थियो र कहिले पनि लिमिट क्रस गर्नु भएन।
जहिले पनि कहिले त्यसो मतलबै हुँदैन।
र गीत सँगसँगै आफ्ना समकक्षी साथीभाइहरूलाई पनि नराम्रो नगर मौखिक रूपमा भन्नुभयो कि गीत मात्रै गाएर छोडिदिनु भयो?
हाम्रो मौखिक रूपमा पनि त्यही हो, हाम्रो त बस बस त्यही हो।
साथीहरूलाई पनि नराम्रो काम गर्नबाट बचाउनु भयो, जोगाउनु भयो,
हजुर बचाउने हो, जोगाउनु हो, मेरो लक्ष्य त्यही थियो।
एकदमै राम्रो काम गर्नुभयो।
हजुर जहिले पनि
र त्यतिखेर जानी नजानी माया प्रेममा पर्नुभयो कि पर्नु भएन?
माया प्रेम भन्नेको अब माया प्रेम त सबैसँग गरिन्छ नि त।
अब गीत गाउने मान्छे तपाईँले धेरैले मन पराउँथ्यो होलान्।
नै माया प्रेम भनेको यसो हो भने नि त, माया त सबैसँग गरिन्छ, कोसँग गरिँदैन होइन।
हजुर, सबैसँग गरिन्छ।
मन पराउने मान्छे पनि थुप्रै छन्, तर मन पराउँदैछ भन्ने कुरा त्यही त आयो, कुरा त त्यही आयो नि। अझ मन पराउँदैछ भन्ने कुरा त मन पराउने एक ठाउँ छ नि त्यसको लागि पनि त हो।
हजुर, ठाउँ छ।
त्यसो
अनि अब मैले खास जान्न खोजेको के भने, अब तपाईँ त्यतिखेर गीत गाउने अब भनेपछि त अरूभन्दा अलि फरक नेतृत्व गर्ने मान्छे र अरूभन्दा अलि फरकलाई धेरै मान्छेले चाहिरहेका हुन्छन्।
फरक नै थियो। हजुर हजुर
मैले यो मान्छे पाएको भए या योसँग जीवन बिताउन पाएको भए झन् टिनेजहरू त बढी मात्रामा एट्र्याक्टिभ भइहाल्छ।
बढी मात्र। हजुर हजुर हजुर
र तपाईँले त्यस्तो कसैले प्रत्यक्ष रूपमा अफर गर्यो कि म तिमीलाई माया गर्छु या मन पराउँछु?
अब त्यो त भइहाल्छ नि, त्यो त गरिहाल्छन् नि त। गरे पनि अब यसो हुन्छ नि, सम्झाउने तरिका हुन्छ होइन, आफ्नो एउटा लक्ष्य हुन्छ होइन।
हजुर हजुर
त्यो लक्ष्य अब त्यसो त अब लगभग भनौँ म त यस्तो क्षेत्रमा मैले जन्म लिएर हुँ, त्यो क्षेत्रबाट सायद मैले उकासिने पनि कल्पना पनि गर्न सक्दैन थिएँ होइन। तर मलाई लाग्थ्यो कि अब अगाडि पनि दाइ स्कुल पढिरहेका, भाइ पनि स्कुल पढिरहेका, लगभग लगभग हाम्रो स्कुलमा पढ्दाखेरि केटीहरू थिए थिएन भनौँ मानौँ, त्यस्तो ठाउँ थियो।
हजुर हजुर। ए हजुर।
अब विकट एरिया नै हो, अब सुदूरपश्चिमको बैतडी जिल्लाको तल्लो बेल्ट तल्लो खराड भन्दाखेरि अहिले त राम्रो भयो, विकसित पनि भयो, शिक्षित पनि भइहाले, चेतना मतलब आइसक्यो मान्छेहरूमा, त्यस्तो थिएन।
अँ अँ हजुर। अँ
तर मेरो चाहिँ मोस्टली भनेको अब दाइहरूसँगैको सँग हुने होइन, अनि तिनीहरूसँगै खेलिराख्ने अनि गेमहरू खेलिराख्ने होइन, सबै कुराहरू त मैले खास गरी त यो केटाकेटीमा भन्ने मेरो भावना नै थिएन।
अँ हजुर। ए
यो केटा हो म केटी हो भन्ने म त्यस्तो खोज्दैन थिएँ।
हजुर।
डाइरेक्ट त्यस्तो कुरा कसरी राख्यो भने मलाई मजाक जस्तो लाग्थ्यो कि साँच्चीकै भनिरहेको छ कि के हो भनेको।
ए
म चाहिँ एउटा अपरिचित छु, त्यो कुराबाट म अपरिचित थिएँ।
अँ
त्यो म सायद कसैको कुरा एक्सेप्ट गर्ने कुरै आउँदैन मलाई, एउटा के अरे त्यसलाई मजाक मजाकमै लिएर चाहिँ टारिन्थ्यो तिनीहरू, त्यस्तो थियो कि।
ए उसो भए याद त छ कसैले माया गर्छु भन्नेको।
अब त्यो त भइहाल्छ नि, माया गर्ने त भने माया गर्ने थुप्रै हुन्छन्, अहिले पनि गर्छन् होला, म पनि गर्छु होला धेरैलाई माया।
हजुर हजुर, अहिले नि गर्छ। अँ
माया गर्ने भनेको त्यही त आयो नि कुरा त।
हजुर
माया त अब सबैलाई गरिन्छ, मन पराइन्छ, तर अब हरेक कुराको चाहिँ लिमिटेसन हुन्छ, त्यसो हो नि त।
हजुर। अँ अनि व्यावसायिक रूपमा गायिका भएरै अब अगाडि बढ्छु भन्ने सोच कहिले आयो यहाँले?
अब सोच भन्नाले यसो हो, मलाई सोख चाहिँ साह्रै थियो स्टेजहरूमा एउटा गायकको रूपमा चाहिँ आफूलाई चिनाउने साह्रै रहर थियो।
हजुर हजुर
अनि त्यसो हुँदा मैले लगभग भनौँ अब पहिले त्यसो समय पाएन, हाम्रो क्षेत्रबाट त्यसो सपोर्ट पाउने ठाउँ थिएन।
हजुर
पहिले त मलाई पढ्नुमा बन्देज थियो, आमा बुवाले तै पनि सपोर्ट गर्यो मलाई। मैले ब्याचलर निकालेँ अनि डिग्री गरेँ।
हजुर हजुर
त्यो पछि बिहे भयो मेरो। बिहे भएपछि पनि लगत्तै लगत्तै भनौँ अब त्योतिर अलि इच्छा मलाई बढी थियो, अब यो सङ्गीततिर बढी इच्छा थियो।
हजुर
मेरो घर परिवारबाट मैले सपोर्ट पाएँ र अब भनौँ ठिक राम्रै सपोर्ट भयो।
हजुर, राम्रै सपोर्ट पाउनुभयो।
हजुर
र अहिले दुईटा प्रोफेसनमा हुनुहुन्छ, शिक्षालाई पनि अगाडि राख्नु भएको छ र गायन पेसामा पनि अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर,
थुप्रै गीतहरू गाउनु भएको छ, लगभग कतिवटा गीत गाउनुभयो, हिसाब राख्नु भएको छ?
त्यही होला, खासै छैन मेरो। अब यसो छ कि सबै एक त सबै गीत गाउनु पनि मन पर्दैन मलाई, यो अलिकति झिल्के टाइपका गीत म मनै पराउँदैन पहिलो त तरिका है।
हजुर हजुर हजुर
अब विशेष त्यो कसैले पनि गीत गाइदियो भन्दाखेरि अलिकता त्यो सुने मन पऱ्यो भने गाउने, मन परेन भने नगाउने।
हजुर
अब टाइम पनि कम हुने फेरि आफूलाई, त्यसै छ व्यस्तता बढी छ।
ए हजुर,
अनि अब त्यहीले लगभग लगभग बढी छैन होला मेरो, 25 28 29 गीत जति होला। हजुर,
28-29 गीतहरू छ र सबै सन्देशमूलक, कुनै न कुनै भाव बोकेको गीत छ।
अब केही न केही कुरा चाहिँ भाव बोकाउनु बस, मेरो लक्ष्य त्यही हो।
र यहाँका गीतले कस्तो सन्देश बोक्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ?
मेरो सुरुमा नै पहिलेदेखि नै मलाई के लाग्थ्यो भने अलिकता आफ्नो अब गाउँ के अरे गाउँ बेसीमै आफ्नो जन्मेको हुर्केको होइन, त्यहाँ हेर्दाखेरि अब लेडिजहरूको अवस्था बुझ्दाखेरि सबै कुराहरू हेर्दाखेरि विभिन्न विकृति विसङ्गतिहरू हेर्दाखेरि अनि ती कुराहरूमाथि चाहिँ मैले गीत बनाउनुपर्छ भन्ने जस्तो मलाई लाग्थ्यो होइन।
हजुर हजुर
म सोचै त्यही थियो। त्यो चाहिँ अलिकता डाइरेक्ट पर्सनली मान्छेहरूसँग भन्नु नसके पनि गीत मार्फत चाहिँ हामीले दिनु सक्छौँ भन्ने जस्तो भेदभावका कुराहरू, जस्तै यो छोरा हो यसले पढ्नुपर्छ, छोरी हो तैँले त घाँसै काट्नुपर्छ भन्ने कुराहरू नि आउँथे नि त पहिला पहिला त।
हजुर,
अहिले अब त्यति छैन, तैपनि यो छोरी परायो भन्ने धारणा त अहिले नि छँदैछ नि त।
छ, व्याप्त छँदैछ।
अब उदाहरण थुप्रै छन् नि त। अहिले पनि छोराको छोरीको छोराको आश आशमै 10-10 छोरीहरू जन्मेर यहाँ हामी देखिरहेको छौँ आफ्नै आँखाको अगाडि छन् ती कुराहरू।
हजुर
अनि त्यसो थियो त ती कुराले मलाई साह्रै भिज्थ्यो कि यो छोराछोरी भनेको त एउटै हो, त्यति चाहिँ नगर्नुपर्ने थियो जस्तो कुराहरू मेरो मनमा भिज्थ्यो।
हजुर,
तब यस्तै प्रकारका गीतहरू मैले गाउन पाएँ।
विभेदको विरुद्ध र महिला सशक्तिकरणको लागि गीतहरू गाउनुहुन्छ, बढी गाउन मन पराउनुहुन्छ।
हजुर हजुर, बढी मात्रामा त्यही मन पराउँछु म बढी मात्रामा।
कुनै त्यस्तो ठ्याक्कै गीत यहाँले अहिले सम्झिनु पर्दा सशक्तिकरणको लागि वा विभेदीकरणको विरुद्ध?
एउटा त्यो मेरो फर्स्ट एल्बम नै त्यही हो, 2072 सालमा आएको।
हजुर
अनि त्यो गीतमा मैले दाइलाई चाहिँ दाइ मलाई यस्तो यस्तो गीतहरू अलि मिलाएर बनाइदेऊ न भनेर, के अरे सुरत नेगी दाइ हाम्रो देउडा
हजुर
का प्रतिभावान नै छन् भनौँ नि, भयङ्करै छन्, अब राम्रै छन्।
हजुर हजुर
अनि उहाँलाई भने उहाँले चाहिँ लेखिदिइहाल्यो, त्यो रचना उहाँको हो। अनि त्यो यो प्रकार कुराहरूलाई चाहिँ समेटिदिनु भन्ने कुराहरू मैले भनेको, त्यो सबै कुरालाई समेटेर बनाएको थियो यो फर्स्ट एल्बम मेरो, छोरीको के अरे चेलीको पीडा भन्ने त्यो गीत हो पहिलो मेरो।
हजुर, चेलीको पीडा। हजुर, ए अनि त्यो गाइदिन मिल्छ अहिले?
हजुर हजुर, गाउँछु।
गाइदिनुहोस्।
छोरी जानी म्यासोखा एकै आमा एकै बुवा, छोरी जानी म्यासोखा छोरा जन्म्या भोज भतेरा हो तैब छोरा जन्म्या भोज भतेरा, काइ नन्दु भाउजूको पीडा काइ लाग्ने सासूको, कसै थाहै हिसाब छैन छोरीका पीडाको, छोरीका आँसुको, छोरीका आँसुको, जन्म्या एकै कोखा एकै आमा एकै बुवा, छोरी जन्म्या सोखा छोरा जन्म्या भोज भतेरा हो दैव छोरा जन्म्या भोज भतेरा। अरू पनि हजुर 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 सर,
एकदमै मार्मिक, सन्देशमूलक र परिवर्तनकारी गीत छ। र यी गीतहरू गाइसके पछाडि तपाईँका गीतले कति समाज परिवर्तन गरे जस्तो लाग्छ?
समाज परिवर्तनका कुराहरू त यस्तो छ, मेरो त लक्ष्य नै त्यही छ कि कलाकार भनेको एउटा यस्तो गहना हो जसले देशलाई जस्तो बनाउनु, आफ्नो ठाउँलाई या समाजलाई जस्तो बनाउनु खोज्यो त्यस्तै बन्छ भन्ने मेरो चाहना छ र सोच्छु पनि म। जसरी विद्यालयमा म एउटा शिक्षक पनि हुँ अनि हाम्रो हावभाव, हाम्रो प्रस्तुतिले हाम्रो बच्चाहरूलाई धेरै प्रभाव पार्छ। हामी त उसरी नै कलाकार हौँ, म त स्कुलमा पनि एउटा कलाकार हुँ।
हजुर हजुर
कहिले हाँसिदिनु पर्ने, कहिले रोइदिनु पर्ने, कहिले गीत गाउनुपर्छ, कहिले नाच्नुपर्छ।
हजुर
बच्चाहरूको अनि जम्मै कुराहरू बुझेर को बच्चा कस्तो छ त्यही अनुसारको प्रस्तुति हामीले दिने गर्छौँ भनेपछि कलाकारले गीत दिने बेला पनि समाजलाई केही न केही सन्देश जाओस् र समाजलाई कस्तोमा रूपान्तरण गर्नुपर्छ भन्ने कुरा लगेर नै गीत प्रस्तुत गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
अब यी कुराहरूले गीत चाहिँ साह्रै पहिलो गीत यो मेरो थियो अनि लगत्तै दुई गीत मैले निकालेको थिएँ, एउटा औँसा जोबन ढल्की लाग्यो भन्ने है, अनि त्यो गीत पनि यी दुइटै गीतले चाहिँ राम्रो ठाउँ पायो।
हजुर
त्यहीबाट भनौँ फेरि अब तेस्रो गीत मेरो मुई सम्झेर रोइजन हो, चौथो माया सोधेछ भनौँ, त्यो पछि लगत्तै लगत्तै राम्रो यो माया प्रीति सोही हुने रहेछ भन्ने गीतहरू छन्, थुप्रै गीतहरू छन्।
हजुर हजुर
तर अब यो गीतले पनि सुने जतिवालाले धेरै जसोले चाहिँ प्रशंसा गर्यो। अहिले पनि स्टेजहरूमा गाउँदाखेरि अब जो चाहिँ भव्य मानिसहरू छन् तिनीहरूबाट म अझै हौसला पाउँछु, मलाई खुसी लाग्छ।
हजुर, राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ
हजुर, राम्रो प्रतिक्रिया, एकदम राम्रो भावुक गीत छ भनेर साह्रै मन पराउँछन्, मलाई खुसी लाग्छ।
र आफ्नो पेसाप्रति सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर, म सन्तुष्ट छु।
र मैले यस्तो गीत गाउन पाइदिएको भए अझै समाज परिवर्तनको लागि टेवा पुग्थ्यो र म सन्तुष्ट हुन्थेँ भन्ने खालको केही गीतहरू छ गर्न बाँकी जस्तो?
छन्। अब अहिले गीत चाहिँ अझ रेडी रेडी अवस्थामा छन्, अब खासै अहिले के भनौँ होइन, तर चाहना चाहिँ मेरो त्यही छ, अब जहाँसम्म पनि होस् प्रत्येक मेरो गीतले केही न केही सन्देश चाहिँ जाओस् होइन।
हजुर हजुर
अनि अब त्यही त नि अहिले भन्छन् अब स्टेजहरू पाउनुको लागि अन्यहरूको लागि यस्तो प्रकारका गीतहरू गाएर चाहिँ ठाउँ पाउँदैनौँ भनेर भन्ने पनि थुप्रै छन्।
हजुर
तर मलाई के लाग्छ भने चाहे त्यो स्टेजसँग मात्रै हाम्रो सरोकार छैन कि हामी एउटा कलाकार भन्ने बित्तिकै हाम्रो छाप चाहिँ कसै न कसैमा पर्नुपर्छ, तब मात्रै हामी कलाकार हौँ होइन।
हजुर हजुर
एउटा कलाकारको हरेक एक्टिभिटिजहरू चाहिँ हाम्रो युवा केटाकेटीले हेरिरहेका हुन्छन् अनि जस्तो हामीले गरिरहेका हुन्छौँ त्यही चाहिँ तिनीहरूले गर्नु प्रयास गर्छन् भने यदि हामीले नै राम्रो प्रस्तुति राम्रो तरिकाले गऱ्यौँ भने पक्कै पनि यो युवा पिँढीहरूमा केही न केही छाप रहनेछ जस्तो मलाई लाग्छ।
हजुर। त्यो स्टेज पाइयोस् नपाइयोस्, पब्लिसिटी होस् नहोस्, मैले गाएका गीतले केही न केही मात्रामा समाज परिवर्तन गर्नुपर्छ र त्यसले मलाई आत्मसन्तुष्टि दिन्छ।
नपायोस् त्यसमा मलाई कुनै टेन्सन छैन। हजुर, मेरो लक्ष्य नै त्यही हो।
एकदमै राम्रो लक्ष्य लिनुभएको छ।
हजुर
अलिकति व्यक्तिगत कुराहरू गरौँ। विवाह गर्नुभयो, छोराछोरीहरू छन्, अनि सरले के गर्नुहुन्छ?
हजुर, भइसक्यो, छोराछोरी नै छन्। सरको पनि टिचिङ नै हो पेसा।
टिचिङ नै हो। दुईजनाको एकदमै मिलेको प्रोफेसन छ अनि एकअर्काप्रति सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर, एकदम सन्तुष्ट भइहाल्ने, उहाँकै सपोर्टले गर्दा नि माघी विवाह हो।
माघी विवाह हो, लभ त परेन, बिहा गरिसकेपछि लभ पर्यो।
ल पऱ्यो, पछि पऱ्यो नि त।
अनि सरको सबैभन्दा नराम्रो बानी के बानी?
मेरो सरको त्यस्तो कुनै नराम्रो बानी छैन। म त आफ्नो सरलाई एउटा भगवान रूपमा मान्छु।
हजुर
मेरो हरेक कुराको चाहिँ उहाँले सपोर्ट गर्नुहुन्छ। मैले चाहेको कुरा म यस्तो गर्न चाहन्छु सर भन्दाखेरि चाहिँ 100% उहाँ रेडी हुनुहुन्छ।
हजुर। अनि तपाईँको नराम्रो बानी?
म त अब मेरो नराम्रो बानी मैले चिन्न सकेँ, नराम्रो किन गरौँला र?
राम्रो बानी?
त्यो पनि गाह्रो छ, म राम्रो छु कि नराम्रो म आफै कसरी भन्न सक्छु त?
आफ्नो राम्रो नराम्रो गाह्रो छ।
त्यही त।
अनि सरले कुन कुरा राम्रो मान्नुहुन्छ यहाँको?
अब खै अब त्यो मैले सोधेको छैन, कहिले त्यसो पनि कहिले भएको छैन, कहिले भएको छैन हामीमा।
कहिलेकाहीँ झगडा ठाकठुक पर्छ? कहिले भएको छैन। र शिक्षणसँगै गीत पनि गाउनुपर्छ, सके जति सहयोग गर्छु सरले भन्नुहुन्छ, सहयोग गरिराख्नु भएको हुन्छ।
कतै सरले चाहिँ जे चाह्यो मैले सर म यसो गरौँ भन्दाखेरि नाइ भन्ने भएनन्, पुरा 100% सपोर्ट हो, पुरा सपोर्ट छ उहाँको।
एकदमै पारिवारिक सपोर्ट पाइराख्नु भएको छ।
उहाँकै सपोर्टको कारणले पहिलो एल्बमको बेला पनि हामी विथ फ्यामिली नै गएको काठमाडौँ।
हजुर।
यो भूकम्प आएको दिन घर पुगेका थियौँ हामी काठमाडौँबाट होइन।
ए हजुर
अनि सरको सपोर्टले नै गर्दा भनौँ अहिले अब जहाँ पनि छौँ अहिले उहाँको विशेष सपोर्ट छ अनि मेरो फ्यामिलीको पनि सपोर्ट छ।
हजुर। भनेपछि पारिवारिक सपोर्ट राम्रो पाउनु भएको छ र सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर।
अनि आगामी योजनाहरू के के रहेका छन्? नयाँ गीतहरू कुन गीतहरू आइरहेछन्?
नयाँ गीतहरू चाहिँ एउटा अब लगभग लगभग तयारी अवस्थामा छ, मैले गाए पनि सकेको छ त्यो।
हजुर
अनि एउटा दुई तिन भोलि चाहिँ एउटा भोकल छ अझै एउटा के त्यो नरबहादुर धामी भन्ने भाइको, अब अतरियाबाट गर्छौँ होला भोलि।
हजुर हजुर। ए
अनि अब तयारीमा छन्,
तयारीमा छ। अनि भोकल भइसकेको, रेकर्ड भइसकेको र रिलिज नभएका गीतहरू छन्।
एउटा छन् अहिले।
सुनाइदिन मिल्छ कुनै एउटा गीत?
अब त्यो त पछि भए हुन्थ्यो होला।
अलिकति सुनाउनु मिल्छ भने सुनाइदिनुहोस् न।
कहाँ छै मेरा पानी मुला मुइ त बाउला सरी भया, घाँटी आखरी गैला तेरी न्युति छुरी रोया, गैलो माया नौली कोला मुइ त बाउला सरी भया, मुइ त बिसरी गैला तेरी न्युति छुरी रोया। यो चाहिँ गोपाल दया र मेरो स्वरमा छ।
एकदमै एकदमै राम्रो गीत छ, सफलताको कामना र तपाईँको आगामी साङ्गीतिक यात्रा अझै सुखद रहोस्, सफल हुँदै जाओस्, यो हाम्रो टिमको तर्फबाट यहाँलाई कामना हो।
हजुर, thank you, धन्यवाद।
र यहाँको बारेमा दर्शक श्रोताले थाहा नपाएको यहाँको सेक्रेट कुरा यहाँलाई मात्रै थाहा छ, भनिदिन मिल्छ?
के होला फेरि त्यसो सिगरेट
केही छ भने?
दर्शकले थाहा नपाएको अनि मैले मात्रै थाहा पाएको के होला त त्यस्तो?
त्यस्तो केही छैन,
त्यस्तो त नहुनुपर्ने हो, नहोला।
केही पनि छैन है। उसो सीता पुजारा खुला किताब हो,
खुला किताब होस्, सबैले पढ्न सक्छ,
सबैले सजिलै पढ्न सक्छ। हजुर, एकदमै सेक्रेट कुरा केही पनि छैन।
केही पनि छैन त्यस्तो त,
हामी यो जानकारी पनि गराउन चाहन्छौँ हाम्रा दर्शक श्रोतालाई, सीता पुजारा खुला किताब हो, जसले जतिखेर पनि पढ्न सक्छ।
खुला किताब हो, पढ्न सक्छ। हजुर,
एकदमै धेरै धेरै आभार प्रकट गर्दछौँ, हामीलाई अमूल्य समय उपलब्ध गराइदिनु भएको छ।
धन्यवाद, धन्यवाद।
अन्तमा जाँदा जाँदै के सन्देश दिन चाहनुहुन्छ?
अब सन्देश भनेको, सन्देश त को कोलाई दिउँ भनेको विशेष गरेर पहिला त म कलाकारहरूलाई दिन चाहन्छु हैन।
हजुर
हामी भनेको एउटा हरेक समाजको अनि एउटा देशको नै गहना हौँ र गहनालाई यदि गहना टल्किन्छ भने, शोभा दिन्छ भने उसलाई सबैले युज गर्नु पनि खोज्छन्।
हजुर
यदि गहना टल्किएन भने त्यो गहनाको औचित्य पनि रहँदैन।
हजुर
त्यसैले हामी कलाकारहरूले भोलिको दिनमा हाम्रा युवा, हाम्रा भाइ बहिनीहरूले पनि हामी कलाकार हौँ भन्ने उनीहरूमा भावना जगाउनुको लागि हामीले हरेक स्टेपमा चाहिँ सचेत भएर केही न केही सन्देश र केही न केही समाजलाई रूपान्तरण गर्ने तरिकाले गयौँ भने भोलि हाम्रो समाज, हाम्रो देशलाई पनि हामीले केही योगदान दिन सक्छौँ र साँच्चीकै कलाकार एउटा गहना रहेछ भन्ने चाहिँ सबैलाई आभास हुन्छ जस्तो लाग्छ। अनि त्यसै गरी अब अन्य आयोजकहरूसँग पनि मेरो विशेष रिक्वेस्ट के छ भने कुराहरू कलाकारका हामी थुप्रै कुराहरू सुन्छौँ, यदि सबै कुराहरू के राम्रो के नराम्रो भन्ने कुराहरू चाहिँ यदि आयोजकहरूले राखिदिए, राम्रो र नराम्रोको यदि तिनीहरूलाई के अरे त्यो प्रकारको उनीहरूले पनि अलिक फरक छुट्याउन सकेपछि के हुने थियो कि एक त के अरे प्रोग्राम गर्नु भनेको डान्स गर्नु र हाँस्नु खेल्नुलाई मात्रै होइन कि ऊ प्रोग्रामले केही न केही त प्रभाव छोड्छ नि त, त्यसको औचित्य र त्यसको प्रभाव छोड्ने तरिकाको प्रोग्राम राखेर अनि त्यसै प्रकारका कलाकारहरूलाई त्यहाँ उपस्थित गराएर अनि के अरे त्यो बाहिरी अन्य कुराहरू सुन्दाखेरि भोलि समाजले ए मेरो छोराछोरीलाई पनि त्योतिर जानु दिँदैन है भन्ने चाहिँ त्यसो प्रकारको नहोस् भन्ने विशेष म उहाँसँग रिक्वेस्ट गर्न चाहन्छु।
हजुर हजुर
अनि त्यस्तै गरी अब श्रोताहरूलाई चाहिँ विशेष मेरा गीत सुनिदिने अनि अब हाम्रा भिडियोजहरू हेरिदिने विशेष मेरा भगवान सरी जो पनि श्रोताहरू छन्, मेरा फ्यानहरू जो पनि छन्, तिनीसँग म विशेष आभार प्रकट गर्न चाहन्छु।
हजुर
उहाँहरूको सधैँ आशीर्वाद, माया, ममता, स्नेह, सहयोगको म सधैँ आभारी रहनेछु र मलाई चाहिँ यो क्षेत्रमा विशेष हौसला दिनुहुनेछ, मलाई अझै उत्प्रेरणा दिनुहुनेछ भन्ने मैले आशा राख्छु।
हजुर, अत्यन्तै अमूल्य समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको विशेष प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो अति नै लोकप्रिय लोकदेउडा गायिका सीता पुजारा। उहाँसँगको विशेष कुराकानी हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता फेरि समाजका एकजना लब्ध प्रतिष्ठित व्यक्तित्वसँग गरिएको कुराकानी ल्याएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।